त्यो जति पनि जीएलपी को दाजुभाइहरू आन्दोलनमा होमिए हैन, यहाँ यसरी भन्नु बुझेर ल्याउनु पर्दा यदि निता खवास बहिनी बिचरा जिउँदो भएको भए ऊ पनि आफ्नै आफूले ज्यान दिन्, तर ज्यान नदिकन ऊ सहपाठीले ज्यान दिएको त्यो आएको व्यवस्थामा त लेबर सप्लाई भएर लेबर जस्तो पो काम गरेको रहेछ। हेर्नु, छक्कै परेर हेर्नुहोस् यहाँनिर त जातिको नाममा आन्दोलन गर्ने र जातिको नाममा भोट मागी हिँड्ने हाम्रो यहाँको राजनीतिले चाहिँ निता खवास बहिनी जिउँदो भएको भए ऊ त मरिन बिचरा। त्यस्तै जीएलपी दाजुभाइहरू जसले सर्वस्व गुमाए, Kanchenjunga man power and security services supplier रहेछ, म्यान पावर एनएचपिसीमा लेबर सप्लाई गरेको जस्तो, यहाँनिर बिल्डरले बिल्डिङ बनाउँदाखेरि इस्लामपुरबाट लेबर लिएर आएको जस्तो, म्याक्सिमम दादा 3000 चाहिँ पाउँथ्यौँ कोही बेला भन्यो, भनेपछि 5000मा 3000 पाउँदै थियो भनेदेखि त्यो खुन पसिनाको कमाइ जीएलपी भाइ बहिनीहरूको त्यो 2000 कमिसन पनि कसले खाँदै थियो? महिनाको 2000 कमिसन कसले खाँदै थियो? त्यस पछाडि हामीले अलिकति भित्र अनुसन्धान गऱ्यौँ, इम्पोर्टेन्ट छ, तपाईँहरू सुन्नुहोस्। भनेपछि जिटिएले जब जिटिए बनिसकेपछि कसरी स्टाफ चलाएछ होइन, एपोइन्टमेन्ट हुनुपर्ने। पहिला डिजिएचसीको टाइममा भएकोहरूको त कन्ट्र्याक्चुअल एन्गेजमेन्ट थियो, त्यो उहाँहरूले आन्दोलन गरेर त्यो एन्गेजमेन्टको अगेन्स्टमा उहाँहरूले के पायो, पेमेन्ट पायो पछाडि गएर। तर त्यसो भने जिटिएले पनि त कन्ट्र्याक्चुअलहरू गरेको थियो भनेपछि भनिदिउँ उनीहरूको पनि बरु न्याय होस् भनेर हामीले खोज्यौँ। 2000 भन्दा बेसी जीएलपी भाइ बहिनीले आफ्नो उमेर दिएर, आफ्नो क्रिम जोबन दिएर घरदेखि बाहिर बसेर आन्दोलन लडेका थिए। अनि उनीहरूले पनि काहीँ न काहीँ जिटिए भइसकेपछि सायद काम गरेको जस्तो लाग्थ्यो मलाई, तर सायद केही एन्गेजमेन्ट अर्डरहरू छ भने उनीहरूको पनि बरु यत्रो जीएलपी पनि त जीएलपी भाइहरू जसले त्यत्रो आन्दोलन गरे उनीहरूको पनि सायद कन्ट्र्याक्चुअल एग्रिमेन्ट कहीँ छ भने त बरु डिजिएचसीको पाराको जस्तो पेमेन्ट भए पनि गराउनुपर्छ, यो केही कोर्टमा यो तथ्यहरू राखिदिनुपर्छ भनेर खोज्दाखेरि म आश्चर्यचकित भयो मलाई। हेर्नुहोस्, हामीले खोज्दै जाँदा यति साह्रो के अरे हामीलाई यो यति साह्रो म छक्कै परेँ। जिटिएमा चाहिँ 2012-13 सालमा चाहिँ जति पनि आन्दोलनरत जीएलपीका भाइहरू थिए, जसले मैले जस्तै केस खाएका थिए, अनि अहिले आएर मलाई पनि यो त केस लागेको मान्छे भनेर नेताहरूले भन्दैछन्। तर मैले केस खाएको कहिले? मैले केस खाएको त कसैको घर फोड्दा होइन। गोर्खाल्यान्ड आन्दोलनमा 2007देखि 2010, 12, 14सम्म आन्दोलनको एउटा सङ्ग्रामी भएर गर्दाखेरि घरि हाइवे बन्द भएको, घरि पुलिसको के गरेको केसहरू दुनियाँभर लागेको छ होइन। र त्यो जीएलपीको भाइ बहिनीलाई पनि अनेकौँ केसहरू लागेको छ। अनि हामीले हेर्दै जाँदाखेरि अचम्म कुरा पायौँ कि जिटिएमा चाहिँ योभन्दा अगाडि चाहिँ 2012देखि यता चाहिँ लेबर सप्लाई गरिएको थिएछ। अनि त्यो जति पनि जीएलपीको दाजुभाइहरू आन्दोलनमा होमिए होइन, यहाँ यसरी भन्नु बुझेर ल्याउनु पर्दा यदि निता खवास बहिनी बिचरा जिउँदो भएको भए ऊ पनि आफ्नै आफूले ज्यान दिन्, तर ज्यान नदिकन ऊ सहपाठीले ज्यान दिएको त्यो आएको व्यवस्थामा त लेबर सप्लाई भएर लेबर जस्तो पो काम गरेको रहेछ। हेर्नु, छक्कै परेर हेर्नुहोस् यहाँनिर Kanchenjunga man power and security services, दामी कुरा छ हेर्नुहोस् है, यहाँनिर लेबर सप्लाई हुँदैछ, आफ्नो ज्यानको जोखिम लगाएर काम गर्ने जीएलपी त कञ्चनजङ्घा डिजिएचसीको टाइममा चाहिँ शहीद परिवारलाई कन्ट्र्याक्चुअल एपोइन्टमेन्ट दियो, त्यो कन्ट्र्याक्चुअल एपोइन्टमेन्ट पाइसकेपछि उनीहरूले डिजिएचसीमा काम गर्यो र पछाडि एउटा आन्दोलन हुँदाखेरि आन्दोलनको सेटलमेन्टको तहतमा उनीहरूलाई पेमेन्टमा हाल्यो। तर यो पालि चाहिँ अचम्म कुरा भएछ, जातिको नाममा आन्दोलन गर्ने र जातिको नाममा भोट मागी हिँड्ने हाम्रो यहाँको राजनीतिले चाहिँ निता खवास बहिनी जिउँदो भएको भए ऊ त मरिन बिचरा। त्यस्तै जीएलपी दाजुभाइहरू जसले सर्वस्व गुमाए, Kanchenjunga man power and security services supplier रहेछ, म्यान पावर एनएचपिसीमा लेबर सप्लाई गरेको जस्तो, यहाँनिर बिल्डरले बिल्डिङ बनाउँदाखेरि इस्लामपुरबाट लेबर लिएर आएको जस्तो। एड्रेस इम्पोर्टेन्ट छ फेरि, मारवाडी धर्मशाला जज बजार दार्जिलिङ। अब यो मारवाडी धर्मशाला जज बजार दार्जिलिङ त हाम्रो हेड अफिस हो फेरि यो अहिले पार्टीको, त्यहाँ चाहिँ कञ्चनजङ्घा म्यान पावरको हेड अफिस चाहिँ कहिले थियो, को थियो, कहाँ थियो, र यो चाहिँ के हो र यो चाहिँ को हो? म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, यो किसिमको एक्सप्लोइटेसन भएको रहेछ हाम्रो पहाडमा हाम्रो आन्दोलनकारी भाइहरूको। हाम्रो युवाहरूलाई आन्दोलनको सेटलमेन्ट मार्फत रोजगार लाउनु भन्दा चाहिँ त्यो आन्दोलन उहाँहरूले ज्यान दिएर, उहाँहरूकै कलिगले ज्यान दिएर पाएको व्यवस्थामा चाहिँ हाम्रो भाइ बहिनी चाहिँ यसरी म्यान पावर मार्फत चाहिँ के अरे यसरी लेबर सप्लाईको रूपमा काम गरिरहेछन्। उनीहरूकोमा केही कागजपत्र छैन। मैले चार पाँचजनालाई खोजेँ, तपाईँहरूकोमा एन्गेजमेन्ट छ भन्दा हामी तपाईँ जिटिएको इम्प्लोइ हो, तपाईँहरूकोमा छ भन्दा हाम्रोमा छैन। र कुरा बुझ्दै जाँदा चाहिँ उहाँहरू त म्यान पावरको लेबर जस्तो गरेर राखिएको थिएछ। र अनि मैले भनेको छु, हेर्नुहोस्, अब यो Kanchenjunga man power and security services चाहिँ कसको? त्यो 2000 जिएलबी जसले उमेर दिए, जसले के अरे उनीहरूकै साथी निता खवास आज जिउँदो भएको भए त हेर्नुहोस् त लु, आज उनको त्यस्तै निता खवास जस्तै साथीहरूको आज जिएलपीहरूको आज भविष्य डमाडोल छ। यसले गर्दाखेरि आज उहाँहरूलाई जिटिएले कन्ट्र्याक्चुअल लेटर दिएको भए त, कन्ट्र्याक्चुअल एपोइन्टमेन्ट दिएको भए त आज उनीहरूको एउटा दस्तावेज बन्थ्यो नि त। हक र अधिकारको लडाइँमा यत्रो 4000 पोस्ट खाली छ, हामीले त्यसको लागि खोजेको थियौँ। तर यसरी म्यान पावरको लेबर सप्लाईमा थिएछ। अनि यसको एड्रेस पनि यसरी लेखिएको छ, न रेजिस्ट्रेसन नम्बर छ, न इमेल छ, न कन्ट्याक्ट नम्बर छ, न साइन गर्ने मान्छेको स्ट्याम्प छ, न नाम छ। डाइरेक्टर लेखेको छ। यो को हो, यसको मालिक को हो, यो लगभग 1000 जना भन्दा बेसी यो लेबर सप्लाई कसले गर्यो, आन्दोलनकारी भएर लेबर बनाएर सप्लाई कसले गर्यो, अनि उहाँहरूलाई के डकुमेन्ट्स दिएको छ ताकि भविष्यमा जुन उहाँहरूले उमेर दिएर जिटिएमा पनि काम गरे, त्योभन्दा अगाडि उहाँहरूले जिएलपी भएर आन्दोलनमा पनि काम गरे, उहाँहरूको भविष्य निर्धारण गर्नलाई चाहिँ कागजपत्र के छ? म अपिल गर्न चाहन्छु भाइहरूलाई, सम्पूर्ण भाइहरूलाई, बहिनीहरूलाई, म तपाईँहरूको लागि बोल्दैछु, किनभने तपाईँ र हामी सँगै जङ्गलमा लुकेको हो, ठाउँ समयमा सँगै तपाईँ र हामी त्यो घाममा सँगै लडाइँ लडेको हो। त्यसले गर्दा तपाईँहरूको पनि न्याय हुनुपर्छ र तपाईँहरूले Kanchenjunga man power and security सर्भिसेसलाई तपाईँहरूको एन्गेजमेन्ट माग्नुहोस् त्यहाँबाट भए पनि, किनभने यो मात्रै छ अथेन्टिक रेकर्ड यहाँनिर। तपाईँहरूलाई जिटिएको दिएको थिएन चाहिँ केही पनि। अनि तपाईँहरू एकजना बराबर 217 रुपियाँ गरेर पाउनु हुँदैछ र तपाईँहरूलाई ग्रुप डीमा हो भने चाहिँ खलासी भनिन्थेछ। खलासी चाहिँ तपाईँहरूले यहाँ चाहिँ मैले ढाँटेको छुइनँ, म कागजपत्रसँग बोल्दैछु। यहाँ चाहिँ नोट सिटी सिग्नेचरहरू पनि हेर्दै गर्नुहोस्, note sheet approve note sheet यहाँ छ। अनि के अरे 5080 रुपियाँ चाहिँ ग्रुप डीलाई दिन्थेछ, अनि 5800 कति रुपियाँ चाहिँ सुपरभाइजरलाई दिँदो रहेछ। तपाईँहरूलाई 6-6 महिनामा पेमेन्ट हुँदैछ। र मैले सोद्धाखेरि म्याक्सिमम् दादा 3000 चाहिँ पाउँथ्यौँ कोही बेला भन्यो, भनेपछि 5000मा 3000 पाउँदै थियो भनेदेखि त्यो खुन पसिनाको कमाइ जिएलपी भाइ बहिनीहरूको त्यो 2000 कमिसन पनि कसले खाँदै थियो? महिनाको 2000 कमिसन कसले खाँदै थियो? एन्गेजमेन्ट त दिएन दिएन, तर हाम्रो भाइ बहिनीहरू जो निता खवासको साथीहरू है, 8 तारिक बलिदान दिवस त मनाउँछौँ हामी ठुल्ठुलो माला खदा लगाएर, तर आज उसकै साथी जिएलपी आज ऊ जिउँदो भएको भए पनि उसकै पनि पारिश्रमिकमा 2000 रुपियाँ महिनाको कमिसन गरेर किनभने म्याक्सिमम् 3000 पाउँथ्यो। मैले सोधेँ, तपाईँहरूलाई थाहा होला कति पाउँथ्यो, तर तपाईँहरूले पाउनु पर्थ्यो 5080 रुपियाँ महिनाको, त्यो पनि कागजपत्र बिना लेबर सप्लाई हो। र त्यो 2000 महिनाको कसले खाँदै थियो, कसले खायो 5 वर्ष? आज यो खोज्ने कि नखोज्ने हामीले? 2000 त्यो भाइ बहिनीले आज उनीहरूको अधिकार पाउनु पर्ने नपर्ने कि पाएको मान्छे ठिक छ नि त। आज टिचरले त किन भोलिन्टियर टिचर नोकरी पायो भन्दा टिचरहरूलाई त एटलिस्ट म्यानेजिङ कमिटीले भोलिन्टियर इन्गेजमेन्ट दिएको थियो र त्यही भोलिन्टियर इन्गेजमेन्टको आधारमा लडाइँ लडेर कोर्टमा पनि गएर कोर्ट मार्फत पनि अस्ति जजमेन्टमा पनि 100 जना भन्दा बेसीले के अरे नोकरी पाए। तर यो भाइ बहिनीको त कागजपत्र छैन, उल्टा आफ्नो पारिश्रमिकको महिनाको 2000 कमिसन खाइदिएको छ 5 वर्षमा। 2017को आन्दोलनको अडिट रिपोर्टहरू यही झमेला त होइन, कहाँ छ कागजपत्र? म अपिल गर्न चाहन्छु, हेर्नु भाइ बहिनीहरू, तपाईँहरूको उमेर दिएको, तपाईँहरूले यौवन दिएको, तपाईँहरूको त्यसलाई क्रिम एज दिएको हामीले दिएको, तपाईँहरूसँगै हामी लडेको हामीलाई लाग्छ। अनि जब आज हामीलाई चाहिँ यिनीहरू केस भएकोहरू भन्ने खालको टिप्पणी आउँछ भने तपाईँहरू पनि त अस्ति दुईजना त जिएलपी भाइ बहिनी त मसँगै एउटा केस सकेको, तपाईँहरूको पनि त केस थियो, तपाईँहरूको त कागजपत्रसम्म छैन, धन्न मलाई त भोलिन्टियर इन्गेजमेन्ट दिएको थियो स्कुल लिएर मैले पाएँ। र यो विषयमा चाहिँ कसले लडाइँ लड्ने? 2017मा जब विनय तामाङज्यू, अनहित थापाज्यूले जब हामीले यो नयाँ जिटिएको कुरा गरिसकेपछि एकखेप मैले सुनेको अलिकति उहाँहरूले कुरा राख्दाखेरि, उहाँहरूले राख्दै कुरा राख्दाखेरि उहाँहरूको त्यो त म्यान पावरको लेबर सप्लाई भनेको चाहिँ मैले कुरा बुझेँ नि त्यति बेला, त्यस्तो भयो अरे यो त हुँदैन अरे भन्यो, उहाँहरूले पनि कुरा चाहिँ राखिदिएको। तर जब मैले अहिले आएर डकुमेन्टेसन खोज्दाखेरि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरूले कुरा राखिदिएको एकखेप जब उहाँहरूले जिटिएस बिओएमा फर्स्ट बसेको बेलामा। तर अहिले कुरा निकाल्दाखेरि यहाँनिर आएर त यो त लेबर सप्लाई थिएछ। अनि यो हेर्नुहोस् है कसरी भयो यस्तो ठुलो कुरा, स्क्याम त यहाँ छ 10 करोडभन्दा बेसीको। लु मारवाडी धर्मशालामा तपाईँहरू दार्जिलिङ बजारको मान्छेले कहिले चाहिँ त्यहाँनिर एउटा म्यान पावरको अफिस थियो, त्यो पनि रेजिस्ट्रेसन नम्बर छैन है।
केही छैन, मेल छैन, रेजिस्ट्रेसन नम्बर छैन, ट्रेड लाइसेन्सको टुङ्गो छैन, अतो पतो केही छैन। यसरी रिक्विजिसन गएको छ डाइरेक्टरको नाममा 18,82,000, यसरी गएको छ अर्को 27,87,000। यो एक सालको पेमेन्ट छ मेरोमा यहाँ चारवटा डिपार्टमेन्टको, चारवटा डिपार्टमेन्टमा मात्रै एक सालको पेमेन्ट छ 653 जनाको 65 लाख रुपियाँ, ए 6 महिनाको पेमेन्ट चाहिँ चारवटा डिपार्टमेन्ट मात्रै। यो चेक नम्बर सँगै छ यहीँ। को हो यो? म त पुलिस होइन। त यसरी चाहिँ युवाहरूको यहाँनिर उमेरमाथि, युवाहरूको योगदानमाथि चाहिँ यो पाउने ठाउँ चाहिँ खोजौँ। एक्टिभिस्टहरूलाई मेरो अनुरोध छ, पहिला कञ्चनजङ्घा म्यान पावर एन्ड सर्भिसेसको मालिक खोज्नुहोस्, को अफिस खोज्नुहोस्। अनि जिएलपी भाइ बहिनीलाई मेरो अपिल छ, हामी पनि लागि पर्छौँ। अब तपाईँहरूलाई त्यो कञ्चनजङ्घा म्यान पावर सर्भिसले एन्गेजमेन्ट दियोस्, त्यो पहिलाको त्यो आधारले पनि तपाईँहरूले तपाईँहरूको हकको लागि लड्न सक्नुहुन्छ। मैले किन यो भन्दैछु भन्दाखेरि चाहिँ अब आउनुहोस् यहाँनिर, मैले किन यो कुरा गर्दैछु भन्दा चाहिँ तपाईँहरूलाई थाहा छ, जिटिए को मेमोरेन्डम एग्रिमेन्ट हेर्नुहोस्। जिटिए को मेमोरेन्डम एग्रिमेन्ट अब म वर्तमान सांसदलाई, भारतको केन्द्र सरकारलाई अपिल गर्न चाहन्छु। म अचाहिँदो अचाहिँदो कुरा तपाईँहरूलाई भन्दिनँ। तपाईँहरूले यहाँ लिएको जनजाति दिनुहुन्छ दिनुहुँदैन, तपाईँहरूले दिनुपर्छ, प्रधानमन्त्री बोल्नु भएको छ। तर एउटा अपिल चाहिँ म गर्न चाहन्छु तपाईँहरूलाई, जुन चाहिँ मेमोरेन्डम अफ एग्रिमेन्टको 30 नम्बर क्लजमा लेखिएको छ, यो 30 नम्बर क्लजमा the GTA youth will be considered for recruitment in police, army and para military forces भनिएको छ। र यो जिटिए युथलाई यसमा कन्सिडर गर्नुपर्छ भन्ने ब्याकग्राउन्ड चाहिँ जिएलपी भाइ बहिनी हो, हाम्रो ट्रेन भाइ बहिनीहरू थियो भनेर। र यो जिएलपी भाइ बहिनीहरू जतिजनाको उमेर छ, के गरेर हुन्छ, म अपिल गर्न चाहन्छु। हेर्नुहोस्, यसको लागि बङ्गाल सरकारले रोक्दैन, अनि हामी लागि परौँ यो भाइ बहिनीलाई। केन्द्र सरकारले मेरो अपिल छ, मेरो माननीय सांसदलाई पनि विनम्र अपिल छ, लागि पर्नुहोस्। र यो जति पनि भाइ बहिनीहरू छ कञ्चनजङ्घा म्यान पावर के अरे एन्ड सर्भिसेसले दिएको त्यो एन्गेजमेन्ट खोज्नुहोस् भाइ बहिनीले, त्योलाई यिनीहरूलाई लिस्टिङ गरेर मलाई लाग्छ यो प्यारामिलिट्री अथवा कुनै पनि सेन्ट्रल गभर्मेन्टको पुलिस अथवा आर्मीमा जुन यहाँ एग्रिमेन्टमा तपाईँहरूले कमिटमेन्ट गर्नुभएको छ, यो कमिटमेन्ट पुरा गरिदिनुहोस्। त्यसको लागि मैले भाइ बहिनीलाई कञ्चनजङ्घा म्यान पावर एन्ड सर्भिसेस खोजेर तपाईँहरूको कागजपत्र निकाल्नुहोस् भनेको। हेर्नुहोस्,